आयुष भाइलाई पनि चिन्दिनँ म, त्यो नानु सिंह ठकुरलाई नै चिन्दिनँ, तर मेरो मोबाइलमा पनि तिनीहरूको भिडियोहरू आइरहेको छ, म प्रायः हेरिरहेको हुन्छु टाक्राङ टुक्रुङ होइन। म कसैको फ्यान होइन है, फेरि म त्यो आमा चाहिँको नि होइन, छोरा चाहिँको पनि होइन। अनि तर मैले त्यो छोराको नाम लिएर भिडियो बनाएको पनि छैन, आमा चाहिँको पनि लिएको छैन। तर आमाको यति हो कि मैले अस्ति हिजोको दिन एउटा भिडियोहरू हेरेको थिएँ। म एउटा आमा हो नि त यार, म आमा भएको भएर मलाई पनि अलिकति कटक्क खायो कि यतातिर कटक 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 खायो मलाई पनि कति कुरा बिचरा त्यो त्यसै त रोइनन् होला नि एउटी आमा होइन। अब जेसुकै होस्, मलाई मनमा लागेको कुरा म एउटा आमा भएको भएर मैले भिडियो बनाएँ। मैले तिनीहरू आमा छोराको विषयमा ए छोरा गलत आमा सही, आमा गलत छोरा सही भन्ने म न्यायाधीश पनि होइन, म वकिल पनि होइन, म यो न्यायालय चलाएर बसेको पनि छुइनँ होइन। म आफ्नो लाइफ म आफ्नैमा गन्जागोल छ, म आफ्नैमा ठिक छु होइन। कसैले मलाई सहयोग माग्न आयो, मलाई यो भन्यो ऊ भन्यो भने म अघि सर्छु, नभए म ताल्न बेतालले कसैको मामलामा पर्नु छैन मलाई होइन। अब यो संसारमा सबै आमा सही पनि छैनन्, सबै आमा गलत पनि छैनन् होइन। सही र गलत त छ नि, आमा मात्रै किन, सबै के सबै मान्छे के सबै गलत पनि छैनन्। यो मेरो भिडियो हेर्ने जति सबै सही पनि छैनन्, सबै गलत पनि छैनन् होइन। अनि बाबुआमा पनि सबैका राम्रा नै हुँदैनन्, सबैका नराम्रा नै हुँदैनन्, कसैका हुँदै हुँदैनन् होइन। अनि अब यति भनेको हो कि मैले सामाजिक सञ्जालमा आएर अब अर्काको फोटोहरू उठाएर नराम्रो कमेन्ट किन गर्नु, नराम्रो चाहिने भन्दा नराम्रो किन भन्नु, अर्काको चरित्र हत्या किन गर्नु, ए त्यो दुनियाँ फोटो खोजी खोजिकन ल्याएर अरूलाई किन बेइज्जत गर्नु, किन त्यो हार्दिक श्रद्धाञ्जली अर्काको छोरछोरीलाई गएर हार्दिक श्रद्धाञ्जली किन लेख्नु, किन यसो गर्नु भनेको हो के। अब हुन त भ्युज होला के के होला त्यो म जान्दिनँ है, म त्यस्तो राम्रोसँग टिकटक चलाउन पनि जान्दिनँ। म यो प्लस बटन थिच्छु, बोल्छु, आफूलाई मनमा लागेको कुराहरू बोल्छु, पोस्ट गर्छु होइन। मलाई नराम्रो कमेन्टहरू पनि आउँदैन होइन। मलाई जसलाई मतलब छैन त्यसले स्वाट्ट गरे भइहाल्यो होइन। जसलाई सुन्न इन्ट्रेस्ट छ उहाँहरूले सुन्नुहुन्छ, आफ्नो सुझाव दिनुहुन्छ होइन। कतिलाई अब यो कतिलाई अब राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ होइन। यहाँ मलाई सबैले हेर्ने जति सबैले मलाई राम्रै भन्नुपर्छ, राम्रै गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, प्लिज मलाई केही पनि चाहिएको छैन होइन, गर्नु नै परेको छैन मलाई होइन। अनि यति भनेको थिएँ मैले, नराम्रो कमेन्टहरू नगरौँ भनेको थिएँ होइन। आफ्नो लाइफ हो, जेसुकै गर, माथि कौसीबाट हाम फालेर मरे नि मर, खोलाभित्र छिरे नि छिर, मलाई मतलब भएको कुरा होइन होइन। अनि यहाँ अर्को के अरे 3-4 वर्षदेखि चिन्थेँ अरे होइन, 3-4 वर्षदेखि चिन्थेँ त्यो भाइलाई बिरामी हुँदाखेरि हामीले देखाएको छु भनेर यो 2-3 वटा भिडियोमा मेरोमा कमेन्ट गरेकी छिन् एकजनाले होइन। खोइ अब मैले चाहिँ चिन्दिनँ थिएँ होइन, अब तिमीले चिन्दिरहेछौ भइहाल्यो होइन, अब केयर गरेन त तिमी त घरमै गएर बसेकी होला हौ, चिनजानको आफ्नै मान्छे होला हौ, अब तिमीलाई थाहा रहेछ होइन। म चाहिँ यो 15 सेकेन्डको भिडियो हेरेर कसैलाई जज गर्न चाहिँ सक्दिनँ म होइन, सक्दिनँ म। अनि कसैले आमाले मात्र होइन बाउले नि पालेको अरे हो, सही बाउ छ भने बाउले कमाएर ल्याउने, आमाले नि कमाउने, आमा बाउ मिलेर होइन, आमा घरमा गर्ने, बाउले कमाएर ल्याउने, आमा बाउ मिलेर गर्छन् होइन। कसैको बाउले ऊ 1 रुपियाँ दिँदैनन्, ऊ भुँडी बोकाएर पनि हिँडिदिन्छन् होइन। थरी थरीका बाउहरू पनि छन्, थरी थरीका आमाहरू पनि छन् होइन। अब एउटालाई भन्दा अर्कालाई दुख्नुपर्ने कारण चाहिँ छैन होइन। अब गलत, अब तपाईँहरूको कतिको बाउ छैन होला, कतिको आमा छैन होला, कतिको दिदीबहिनी छैन होला होइन। जुन चिज छैन आफूसँग त्यो त हुन्छ नि त होइन। अब मसँग पनि छैन, मेरो केही पनि छैन होइन, केही पनि छैन, न टेक्ने हाँगा छ न केही पनि छैन, त्यही पनि म बाँच्नु परेको छ। मेरो छोराछोरी छन्, लोग्ने छ होइन, छन् नि त छन त, अब के गर्ने, यस्तै हो लाइफ होइन। अरूको लाइफमा चाहिँ त्यस्तो विधि इन्टरफेयर गरेर मलाई न्यायालय बन्नु छैन होइन। म राम्री छु कि छुइनँ यति भन्नु होइन, म राम्री लाग्छ मनपर्छ भनेदेखि लाइक कमेन्ट गर्नुहोस् होइन, नभए जबरजस्ती मलाई यो लाइक कमेन्टबाट केही आउने पनि होइन, मलाई मतलब भएको टपिक पनि होइन होइन। म राम्री छु होइन, आज म म्याक्सी लगाएर आएको छु, म कसले के भन्छ भनेर चासो गर्ने मान्छे पनि पर्दैन, म अरू पनि चासो गर्दिनँ, मेरो पनि कसैले चासो नगरेर मलाई त मतलबै नगरेको मनपर्छ मलाई है, मलाई मेरो कसैले मतलब नगरून् जस्तो लाग्छ।